Vyas Media Network.
तैपनि मैले चाहिँ के छ भन्दाखेरि अब नेपालको कन्टेक्स्टमा के गर्दा धाँधली रहित हुन्छ त, त्यो एउटा रिसर्च के गर्नु त गर्ने राज्य पक्षले गरिराखेको छ, तर पार्टी विशेषमा चाहिँ यो किसिमको चाहिँ इलेक्सन चाहिँ के छ भन्दाखेरि अब पिपुललाई गएर चाहिँ इलेक्सन त्यो 10 दिन अगाडि गएर यस्तोमा भोट हाल्ने भनेर होइन, गाउँमा नाच्दै गाउँदै गएर त्यो चाहिँ के छ भने त्यो त एजुकेसन होइन होइन।
हो। हजुर। होइन।
पिपुललाई त के छ भने तिमीले डेमोक्रेसीमा लोकतन्त्रमा तिम्रो मताधिकार प्रयोग गर्दैछौ, तिम्रो एक मतले चाहिँ के छ भनेदेखि राम्रो र नराम्रो छानिने, राम्रो मान्छे छानिन सक्छ, नराम्रो मान्छे पनि छानिन सक्छ। तिमी कन्सियस हुनुपर्छ, यो राष्ट्रको लागि चाहिँ तिमीले चाहिँ गर्ने एउटा कन्ट्रिब्युसन मध्ये यो पनि हो भन्ने कुरो अनुभूति दिलाउनु पर्छ।
हजुर।
तर यति हाइटमा यति सोचमा चाहिँ के छ भनेदेखि होइन जान सकिएका छैन।
पर्ने थियो। डेप्थमा गइएन। हजुर। हजुर।
तर पहिलाको भन्दा सुधार छ। जस्तै पहिला त तपाईँ हामी हिँड्दा बाटैभरि चाहिँ नेताहरूको चाहिँ चुनावमा लड्नेको फोटोहरू टाँसिरहन्थ्यो, अहिले निर्वाचन आयोगले नियमित गरेर ल्याउँदैछ।
हो, पोस्टरहरू हुन्थ्यो, झन्डाहरू हुन्थ्यो। हजुर।
तर अझ मलाई त के लाग्छ त भन्दाखेरि कि जनतालाई 1000 2500 दिएर 500 दिएर भोट किन्ने प्रवृत्तिहरू होइन, अनि त्यो भोट किन्नको लागि चाहिँ विभिन्न साहु महाजनसँग पैसा बटुल्नेहरू, विभिन्न भोलिका आश्वासन दिएर होइन, पहिले पैसा चाहिँ के छ भने लिएर चाहिँ त्यो के चुनाव, यो त्यस्तो चुनाव के अरे कुनै अर्थ छैन होइन।
हजुर। हजुर। हजुर।
त्यसले न लोकतन्त्रलाई संस्थागत गर्छ न जनताको जन, अनि उनले त्यो चुनावको चाहिँ के छ भन्दाखेरि ऋण तिर्नलाई होइन होइन, अब त्यो पदमा गएपछि के हो त भन्दाखेरि भ्रष्टाचार गर्ने होइन।
हजुर। अब भ्रष्टाचार गर्नु पर्यो। हजुर। हजुर।
अहिले त एउटा लगभग चाहिँ तपाईँ हामीले हेर्दाखेरि कि मान्छे पावरलेस मानिसहरू के यो समाजमा मेजोरिटीमा छन्।
हजुर।
प्रधानमन्त्री मन्त्री बन्या त थोरै, उनीहरूबाट प्रोटेक्ट मान्छेहरू थोरै, पार्टी होइन, पार्टी अन्तर्गत चाहिँ घुमफिर गर्ने, त्यो भित्र पनि असल पनि त हुन्छन्, खराबै खराब त हुँदैनन् होइन।
हजुर। हुन्छ। हजुर।
त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि कि अहिलेको भोटिङ सिस्टम अथवा हाम्रो निर्वाचन प्रणालीमा धेरै सुधारहरू गर्न जरुरी छ।
हजुर।
किन भन्दाखेरि हाम्रो चुनाव जित्नु नै सबै ठुलो होइन र त्यसको लागि अहिले यदि हामीले प्रत्यक्ष राष्ट्रपति प्रणाली ल्यायौँ भने मान्छे चुनाव लड्न तयार हुँदैनन् कि जस्तो लाग्छ।
हजुर।
किन डाइरेक्ट चाहिँ के छ भने राष्ट्रपति चुनिन्छ, उसले आफ्नो किचन क्याबिनेट बनाउँछ, अथवा चाहिँ त्यो उसले चाहिँ आफ्नो क्याबिनेट, किनभने उनले हरेक मन्त्रालय त एउटा एक्जिक्युटिभले चलाउँछ, त्यो डाइरेक्ट जनताबाट चुनिएर आएको मान्छेले होइन, उनले नियुक्त गरेको होइन।
हो। हजुर। हजुर। हो।
जस्तै अमेरिकामा होइन, उसले चाहिँ 60% मान्छे चाहिँ तलमाथि पारिदिन्छ, उसले आफ्नो खालको चाहिँ के भने आफ्नो नियुक्ति आफूले गर्छ र त्यसले के हो त भनेदेखि जवाफदेहिता सिर्जना गर्छ।
त्यो त झन् पावर सेन्टर। हजुर।
अब नेपालमा अहिले के हो भने जसरी पनि चुनाव लड्ने, चुनाव जित्ने, चुनाव जितेकोदेखि भोलिपल्ट जनताको अगाडि नदेखिने, गाउँ पनि नआउने, के छ भनेर फोन नगर्ने, अनि उही 5 वर्षमा फेरि टिकट पार्टीले दियो भने गाउँमा मादल बजाउँदै हिँड्ने, अनि चाहिँ के छ भने जनतालाई भतियार एक छाक खुवाएर चाहिँ भोट असुलेर अनि फेरि सत्तामा जाने भनेको यो धेरै नै हिन्दी फिल्मका चाहिँ जुन रिहर्सल छ नि, यो चाहिँ अब नेपालको जनताले मान्दैनन् जस्तो लाग्यो।
नदेखिन। हजुर। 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 हजुर।
नेपाली जनताले यसलाई अब
अब चेन्ज हुन्छ होला, किनभने यति धेरै नयाँ भोटर रेजिस्ट्रेसन पनि भएको छ।
हुनुपर्छ होइन। अब चाहिँ के छ भने खबरदारी, किन भन्दाखेरि पोजिटिभ पक्षको खबरदारी गर्ने त जनता टोल टोलमा जन्मेको छ नि अब त।
हजुर।
अब योले एउटा चाहिँ अब एजुकेसन, अब चाहिँ के छ भने खबरदारी युवा पिँढीले खबर अन्तर्राष्ट्रिय विभिन्न देशमा गएका छन् नागरिकहरू हाम्रा होइन, उहाँहरूले पनि खबरदारी गरेका छन् र अहिले पनि सचेत एउटा नयाँ एजुकेसन होइन, त्यो घटनाले पनि एउटा नयाँ एजुकेसन चाहिँ के छ भन्दाखेरि सोच्न बाध्य भएको अवस्था छ होइन।
अब त डर पनि भयो। हजुर। हजुर। पारेको छ। हजुर।
त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा र चाहिँ के छ भने जनतालाई त्रास पैदा नगरेर होइन, फेरि जनता फेरि जनतै हो, हाम्रै हो, उसलाई चाहिँ के छ भने त्रास पैदा हुने किसिमको गतिविधि गऱ्यो भनेदेखि तपाईँ समाजमा अस्थिरता पैदा हुन्छ।
हजुर। राम्रै हो नि त। हजुर।
त्यो अस्थिरताले फेरि चाहिँ के छ भने राष्ट्रमा फेरि अर्को चाहिँ वितण्डाहरू चाहिँ आयो भनेदेखि त फेरि हाम्रो आखिरी एउटा हाम्रो ऊ छ नि त, एउटा उखान टुकाइ छ, अब तरबुजामा चक्कु है खसे पनि तरबुजाकै नाश, चक्कुमा तरबुजा खसे पनि तरबुजाकै नाश भने जस्तो होइन होइन।
हजुर। हजुर। हो।
हँसिया चाहिँ के छ भने तरबुजामा खस्यो भने त्यही तरबुजा नै नाश, तरबुजा हँसियामा खस्यो भने आखिर त्यही हामी नेपालीहरू अलि फरक खालका स्वभावका, किनभने सबै मिलेर बस्ने, एक्लैले कहिले पनि रमजम नगर्ने होइन, मेलापातमा होस्, जात्रा बात्रामा होस् होइन, हाम्रो विभिन्न चाडपर्वमा होस्, कम्युनिटी बेसिसको हाम्रो सोसाइटी हो।
हजुर। हो।
हजुर।
सामुदायिक समाज हो के। एक्लै एक्लै पुँजीवादी देशहरू अरू अरूमा जस्तै एक्लै खाने एक्लै पनि हुँदैन।
इन्डिभिजुअलिजम छैन हाम्रोमा। हजुर।
हाम्रो त एक मतलब भनौँ न, घरमा एउटा सामान्य के खाजा पाके छिमेकीलाई दिन्छौँ, छिमेकीले हामीलाई दिन्छ, ए बोलाउँछौँ, चेलीबेटीलाई बोलाउँछौँ, यतातिर दायाँ बायाँ सबैलाई।
हो, कम्युनिटी बेस्ड भयो। हजुर। हजुर।
हाम्रो कल्चर त्यस्तो कम्युनिटी बेसिसको हो नि।
हो।
त्यसको बेसमा हामीले कस्तो खालको एउटा स्टेटहरू अथवा राज्यका संयन्त्र निर्माण गर्ने हामीले त्यो अलिकता हामीले सकेनौँ र बिचमा गएर चाहिँ अलिक तित्तर बित्तर हुने खालका क्या होइन, त्यो भयो, त्यसलाई हामीले करेक्सन गर्नुपर्छ।
हजुर। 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 यो मैले अहिलेको सन्दर्भबाट मैले अलिकता यता डाइभर्ट भएर हजुरले अघि भर्खर पनि कुरा गर्नुभयो हजुरको स्टुडेन्ट लाइफमा स्टुडेन्ट पोलिटिक्सबारे। हजुरहरू त अग्रपङ्क्तिमै हुनुहुन्थ्यो स्टुडेन्ट युनियन सुरु हुँदाखेरि। सो कस्तो थियो त्यति बेला समय, हजुरको पहिलो प्रोटेस्टको एक्सपिरियन्स कस्तो थियो, हजुर स्टुडेन्ट युनियनमा उठ्दाखेरि कस्तो थियो र अहिले कहाँसम्म आइसकेको छ स्टुडेन्ट युनियन, त्यो बारे पनि हजुरले।
अब म सुरुमा 2035 सालमा मैले ल कलेज, अब म अलिकता के छ भन्दाखेरि भन्छु, म वास्तवमा सहरमै बस्ने परिवारको सदस्य हो होइन, तर म चाहिँ अब हाम्रो ठुलो परिवार, त्यही भएर चाहिँ म दाजुभाइहरू यतै पढे पनि कति हाम्रो परिवारका यतै पहिल्यैदेखि नै दरबार स्कुल, उता जेपी हाई स्कुल पढे पनि काठमाडौँमै हाम्रो घर थिएँ।
हजुर। हजुर। काठमाडौँमै। हजुर। हजुर।
असनदेखि उतापट्टि नैकन्तला भन्ने मेरो बाजेको पालादेखिको मेरो ठुलबुवाहरू हामी थिएँ।
हजुर।
म चाहिँ मेरो केही दिदीबहिनीहरू त यतै पनि बस्थे, दाइहरू, तर म चाहिँ सौभाग्यले भनौँ होइन, म चाहिँ दोलखामा गाउँ होइन, सिटी, त्यो प्राचीन सिटी हो कि, त्यो चाहिँ के छ भन्दाखेरि छैटौँ शताब्दीदेखि नै नेवारको राम्रो बस्ती, अहिलेको हङकङ जस्तो थियो अरे तिब्बतसँग त्यो क्लोज, किनभने तिब्बत जाने बाटो उता कलकत्ता भएर लन्डन जाने बाटो भनेपछि त्यो होइन सिल्क रोडको बाटो पर्छ।
हजुर। हजुर, क्लोज। हजुर। हो।
अब त्यो दोलखा भनेपछि डोल भनेको चाहिँ खा भनेको बाटो, डोल भनेको ढुङ्गाको बाटोको चाहिँ त्यो नामाकरण भएको भन्ने चाहिँ किंवदन्ती छ। त्यहाँ हाई स्कुलसम्म मैले पढेँ, आउनु जाने त छँदै थियो। म एउटा त्यसबाट मैले एउटा चेतना कसरी पाएँ भन्दाखेरि त्यहाँ गाउँघरमा होइन ग्रामीण जीवनका मान्छेहरू त मैले देखेँ, त्यहाँनिर लामो समय त्यहीँ नै पढेँ, त्यहाँ विभिन्न साथीभाइ सबै गर्दा मलाई त्यहीँ रमाइलो।
हजुर।
यहाँ त काठमाडौँमा त तपाईँको न धेरै नै अलिक क्लोज जस्तो हुन्छ नि होइन, हामी बस्ने पढ्न सक्ने भए पनि म उतै पाहाडमै हाई स्कुलसम्म चाहिँ 10 क्लाससम्म पढेँ।
हजुर।
मेरो हामी फेरि पहिलादेखि नै काठमाडौँ दोलखा नै हो, बाजेको उसले पहिला पालादेखि नै, बाजे बोजै त्योभन्दा उहाँकै फादरको पालादेखि नै।
हजुर।
यहाँ काठमाडौँमा म चाहिँ के छ भन्दाखेरि जब कहाँ पढ्ने भन्ने कुरा भयो होइन, कहाँ पढ्ने भन्दा अहिलेको जस्तो थिएन, इन्ट्रान्स इक्जाम हुन्थ्यो, 10वटा फर्म हुन्थ्यो।
हजुर।
त्यो 10वटा फर्ममा मैले यसो हेरेँ कुन कुनमा भर्ने भनेर यसो हेर्दा मलाई चाहिँ बच्चैदेखि नै डक्टर हुने इच्छा थियो होइन, मेडिकल डाक्टर के।
हजुर। हो।
अनि माथि महारान्जमा को पनि एउटा फर्म भरेँ, अब त्यो भएन भने इन्जिनियर भए पनि हुनु पऱ्यो भनेर। अब म कृषिको विद्यार्थी, मैले 300 नम्बर चाहिँ एग्रिकल्चर पढेको, भोकेसनल पढेको।
ए। हजुर। हजुर।
त्यो भए हाम्रो त्यतिखेर व्यावसायिक एजुकेसन 300 नम्बरको हुन्थ्यो, कतै 500 हुन्थ्यो, म चाहिँ 300 नम्बरवाला।
ए हजुर।
अनि मलाई चाहिँ अब कहीँ सिप लागेन भनेदेखि चाहिँ अब यो ल पढ्छु भन्ने त मलाई त सोचै थिएन, ल क्याम्पस छ भन्ने पनि थाहा थिएन।
हजुर।
तर मेरो काका चाहिँ न्यायाधीश हुनुहुन्थ्यो, तै पनि मलाई त्यो के चाहिँ ल क्याम्पस पनि छ, लले पढेर के हुन्छ भन्ने थाहा थिएन क्या।
हजुर। हजुर।
एकजना दाइले म त्यहाँ सानियामा बस्ने बेलामा तिमी के केमा फर्म भरेको छौ भन्यो। अनि मैले त पुल्चोकमा इन्जिनियरिङमा भरेको छु, महाराजमा यसमा भरेको छु, हेल्थमा होइन, अनि त्यसपछि एग्रिकल्चर, त्यो त्रिपुरेश्वरमा चाहिँ मैले एग्रिकल्चर भरेको छु। ए त्यो लमा पनि भर भनेर, ल पढेर के के हुन्छ दाइ भनेर सोधेँ त्यो श्याम दाइ है।
हजुर। हजुर।
अनि उहाँले चाहिँ ल पढेपछि न्यायाधीश हुन्छ होइन, वकिल हुन्छ, ल पढ। हुन त मेरो जेठुवा नै लयर हुनुहुन्थ्यो, तैपनि मलाई चाहिँ त्यसको त्यति धेरै थाहा थिएन भनौँ न।
हजुर। हजुर।
अब कहाँ त्यो बेलामा त इन्जिनियर, डक्टर ओभर होइन, डक्टर पढ्नलाई हेल्थ एसिस्टेन्ट पढ्ने, डक्टर एकैचोटि हुँदैन थियो।
हो, हो। हजुर।
इन्जिनियर हुनुलाई अहिले जस्तो साइन्स डाइरेक्ट हुँदैन थियो, ओभरसियर पढ्नुपर्ने।
हजुर।
अनि म चाहिँ गरेको त उहाँले भर भनेपछि मन नमानी नमानी भरेर त्यो चारवटामा भरेको थिएँ मैले, अरू भरेर।
हजुर।
अब इन्जिनियरिङमा नाम निक्लेन, माथि चाहिँ महाराजमा पनि नाम निक्लेन।
अब ल पढ्न जानु
होइन, ल त सोचै थिएन। अनि मेरो पाला चाहिँ कृषिमा नाम निक्ल्यो।
ए
होइन, कहाँ हो यो काठमाडौँमा यो ऊ क्याम्पसमा, रामपुर क्याम्पसमा त निक्ल्यो। मेरो चाहिँ लमजुङमा पो निक्लेछ, सुन्दर बजार भन्ने ठाउँमा।
हजुर।
कता हो कता हो होइन। अब म काठमाडौँदेखि अन्त नगएको मान्छे, उता दोलखा काठमाडौँ मात्रै त हो। अनि मैले कलङ्की, मेरो सानी आमाको घर त्यहीँ छेउमै छ कलङ्कीमा, अनि म त्यहीँ बस्थेँ। अनि त्यही दिन चाहिँ अब सानी आमाले चाहिँ यहाँ बस पार्क कहाँ, के अरे बसको टिकट काट्ने कहाँ छ भनेर सोधेँ। त्यही टिकट काट्ने त होइन, यहाँबाट काट्दैन, तै पनि त्यहाँ बुथहरू छ, त्यहाँ टिकट दिने भनेर त्यहाँ गएर सोध्न गएँ। यो सुन्दर बजार भनेको कति टाढा पर्छ भनेपछि त दिनभरि लाग्छ अनि अलिकति हिँड्नुपर्छ भन्यो। ओहो होइन, कता कता होइन, ए दिनभरि लाग्छ भने त्यो बसको काउन्टरको मान्छेले भनेपछि म फर्केर आएर सानी आमालाई भनेँ, ए टाढा रहेछ भने। अनि मेरो पाला चाहिँ अब के गर्ने के गर्ने होइन, त्यो जानु पर्ला। अब त्यो ल त मलाई त्यस्तो दिमागमै नचढेको कि।
हजुर।
Vyas Media Network.